नमस्ते दार्जिलिङ। जागौँ दार्जिलिङको यो दोस्रो एपिसोडमा यहाँहरूलाई स्वागत गर्दछु। अस्तिको हप्ता हामीले पब्लिक प्रपर्टीको विषय धेरै चर्चा गऱ्यौँ अनि धेरै राम्रा राम्रा असल असल प्रतिक्रियाहरू पनि हामी समक्ष आयो। त्यसै गरी यस हप्ता यस एपिसोडमा हामी त्यस विषय चर्चा गर्न चाहन्छौँ जसको दार्जिलिङको प्रत्येक जनताहरू परिचित रहिसकेका छन्, अनि त्यो हो दार्जिलिङको फोहोर मैला विषय। 22 जुन 2018को पेपर अन्तर्गत Darjeeling one of the most dirtiest citiesमा top 18मा नाम उल्लेख भएको थियो। हाम्रो दार्जिलिङ, हाम्रो पहाडकी रानी दार्जिलिङ कति बेला फोहोर मैलाले ढाकिसकेछ, हामीले सायद थाहा नै पाएनौँ। यसै सन्दर्भमा नगरपालिका साथै डिपार्टमेन्टहरूद्वारा अनि नगरपालिका चेयरम्यान प्रतिभा राई तामाङद्वारा पनि जमर्को कसियो दार्जिलिङलाई स्वच्छ अनि सुन्दर बनाउनको निम्ति। नगरपालिकाद्वारा हामीलाई धेरै सुख सुविधा दिनको निम्ति फोहोर फ्याँक्ने गाडी अहिले हाम्रो दैलो अगाडि नै आउँछ, तर पनि कतिपय व्यक्तिहरूले गर्दा, कतिपय जनताहरूले गर्दाखेरि हाम्रो दार्जिलिङ अझै पनि मैला होइजाँदैछ। कारण उनीहरूको अल्छीपनाले त्यस फोहोरलाई बाटोतिर छोडिदिइरहेको हुन्छ अनि हाम्रो दार्जिलिङको ब्युटिफिकेसन त्यसबाट हराएर जाँदछ। त आउनुहोस् दर्शकवृन्द, जागौँ दार्जिलिङको आजको यस दोस्रो एपिसोडमा हामी यस फोहोर मैला विषय चर्चा गरौँ अनि यसको केही समाधानहरू निकाल्ने प्रयास गरौँ। कारण हामी जागरुक भएन भने, हाम्रो दार्जिलिङ जागरुक भएन भने सायद हाम्रो दार्जिलिङ बिलाएर जानेछ। स्वागत छ अङ्कल तपाईँलाई जागौँ दार्जिलिङ कार्यक्रममा है। हजुरको नाम के हो?
मेरो किरण छेत्री।
विशेष गरी आज हाम्रो टपिक छ एउटा फोहोर मैलाको विषयमा, जसले दार्जिलिङलाई अति ग्रस्त पारिरहेछ है, एउटा बिमार झैँ भइरहेको छ दार्जिलिङ। विशेष गरी पहाडकी रानी दार्जिलिङलाई आज मैलाको खानी भन्ने जानिँदैछ है। 22 जुन 2018को पेपरमा पनि मैला फोहोरको लिस्टमा दार्जिलिङको नाम पनि उल्लेख भएको छ है। यसमा दोष कसको देख्नुहुन्छ तपाईँ?
अब दोष त के भन्नु, हाम्रै मान्छे अलिकति सतर्क छैन जस्तो लाग्छ मलाई है। अब हेर्नुहोस्, अहिले बिहान मैले सोरेको हुन त बिहान म्युनिसिपालिटीकोहरू आउँछ, यसो हेरिराखेरै जान्छ क्या। अन्त उनीहरूकै लागि मैले आफैले सोरिओरिकन यहाँनिर देखाइदिइराखेको नि। अब सायद भोलि आउनु सक्छ उनीहरूलाई, म भन्छु उनीहरूलाई है, यो कुरोहरू उयो गरिदिऊ। अब मैला ढङ्ग राखिदिएको छ पर त्यहाँ कसैले पनि हालेको देख्दिनँ है। तर अब हाम्रै मान्छे ठिक छैन क्या, त्यस्तो लाग्छ मलाई चाहिँ अब यो विषयमा। र अलिक आफ्नो घर सफा गरेको छ भने पो दार्जिलिङ सफा हुन्छ त, होइन? मलाई चाहिँ त्यस्तोपट्टि म चाहिँ अब त्यो जान्छु, त्यही नै छ।
म्युनिसिपालिटीहरूले अहिले धेरै नै यस समस्याको समाधानहरूको निम्ति पहलहरू गरिरहेको छ है। त्यो तपाईँको लागि कतिको फाइदामन्द लाग्छ, कतिको सार्थक, मान्छेले कति त्यसको युज गरिरहेको छ?
होइन, त्यो त एकदमै राम्रो छ, म्युनिसिपालिटीले पनि गरेकै छ। तर अब डेली वाइज हेर्नु सकिँदैन उहाँहरूले पनि है। तर आउँछ यहाँनिर जो म्युनिसिपालिटीको उयस डिपार्टमेन्टको आएर बिहान गर्छ कि, तर उनीहरूले अब यो किसिमहरू कतिले चाहिँ त्यसै देखेको यसै हेऱ्यो फर्किहाल्छ क्या उनीहरू। अब योहरू त डेली नै भइरहेको हुन्छ। अब अहिले मेरो यो ब्लक भएकोले गर्दाखेरि माथिबाट आएको ब्लक भएर मेरो घरभित्र पस्ला जस्तो भइरहेको थियो। अन्त मैले आफैले अब कसलाई भन्ने, म म्युनिसिपालिटी कुदेर जानु त भएन, अब कहिले हो कहिले, बरु मैले नै उठाएर यहाँ राखिरहेको छु। भोलि बिहान आउँछ उनीहरू, उनीहरूलाई म बताउँछु यो कुरोहरू। यो चाहिँ अब कस्तो लाग्छ भने हाम्रै मान्छे नै अलिकति दोषी नै लाग्छ मलाई चाहिँ। अरू त हुन त म्युनिसिपालिटीले गर्दैछ यो कामहरू, धेरै गाउँ गाउँतिर अहिले प्रायः धेरै नै सफा नै गर्छ। तर अब डेली अब एकखेप च्यानल मार्फत आउँछ र 2-3 महिना जस्तो गरेको जस्तो गर्छ, फेरि पछि दिन अलिक केयरलेसै गरेर जान्छ, त्यस्तो लाग्छ मलाई चाहिँ क्या। तर अब यो चाहिँ डेली अब गाउँघरले पनि हेर्नु पर्यो। हुन त यो त मैला त कहीँ टाढोको त टाढो मान्छेले आएर त गरेको होइन, यी गाउँकोले नै गरेको होइन। अब त्यसले गर्दा गाउँकोलाई पनि यसो यो यस्तोहरू नगरिदिनुहोस्, अब मैला ढङ्ग राखेको छ, बिहान आएर उठाउँछ उनीहरूले, त्योहरूमा हालिदिनुहोस् भन्ने मलाई लाग्छ क्या।
स्वागत छ यहाँलाई जागौँ दार्जिलिङ कार्यक्रममा। विशेष गरी तपाईँको नाम के होला?
मेरो नाम विद्या प्रधान हो।
कहाँ बस्नुहुन्छ?
म यहाँ पवन रोड गड्डीखानमा बस्छु, अशोक बिल्डिङ।
अहिले जस्तो कि हामी सबैलाई याद छ कि पहाडकी रानी दार्जिलिङ अहिले धेरै नै मैलाले ग्रस्त भइसकेको छ है। तपाईँलाई यसमा कसको दोष लाग्छ?
खै दोष त कसको लाग्छ र, सबैले आफ्नो आफ्नो जग्गा सफा गरे त राम्रो हुने थियो, होइन? आफ्नो आफ्नो गाउँघरहरू, आफ्नो आफ्नो समाजहरू सबै मिलेर सफा गरेको चाहिँ राम्रो लाग्छ मलाई।
विशेष गरी हाम्रो म्युनिसिपालिटी नगरपालिकाले पनि धेरै सहयोग पुऱ्याइराख्नु भएको छ। अब टाइम टु टाइम एउटा मैलाहरू उठाएर है, कतिको सार्थक लाग्छ तपाईँलाई, कतिको फाइदामन्द भएको जस्तो लाग्छ अनि त्यसले के सुधारहरू ल्याएको जस्तो लाग्छ तपाईँलाई?
अहिले अब यो म्युनिसिपलको त के छ भने कामहरू होइन राम्रै गर्छ होइन। अहिले केटाकेटीहरूले कामहरू गरिरहेछ। यो मैला ढ्वाङहरू जस्तै गाउँ गाउँमा जग्गा जग्गा मैला ढ्वाङहरू छ है, त्योहरू पनि सफा गरिरहेको छ उनीहरूले टाइम टु टाइम होइन। त्यो चाहिँ अब उनीहरूलाई चाहिँ जनताले पनि सहयोग गर्नु पर्यो होइन। उनीहरूले सफा गरेको जग्गामा जनताहरूले पनि सफा गर्यो भने त धेरै राम्रो भइहाल्छ।
हाम्रो दार्जिलिङवासीहरू यस फोहोर मैला विषय लिएर कतिको सचेत भएको जस्तो लाग्छ तपाईँलाई?
खै फोहोर मैला लिएर त सचेत भएको जस्तो मलाई लाग्दैन, किनभने उनीहरूले एउटा बबल गम खाएर पनि, एउटा च्युइगम खाएर पनि उनीहरूले बाटोमै फ्याँकेको म देख्छु होइन। तर उनीहरूले के गर्नुपर्छ भने त्यो अब उनीहरूले खान्छ कतिवटा कुरोहरू, बबल गम खान्छ, चक्लेट खान्छ होइन, गोजीमा राखेर डस्टबिनमा फ्याँक्ने सधैँभरि ह्याबिट गर्यो भने चाहिँ राम्रो हुन्छ। तर उनीहरूले जे पनि खान्छ बाहिरै फ्याँक्छ, जे पनि खान्छ बाहिरै फ्याँक्छ, त्यसो गरेर त सफा पनि हुन सक्दैन।
तपाईँले जस्तै भन्नुभयो अहिले है सचेत छैन भनेर, भनेपछि हामी दार्जिलिङवासीलाई सचेत कसरी गराउन सक्छौँ होला तपाईँको सोचाइमा?
हामीले चाहिँ के गर्नुपर्छ भने जस्तै यो सङ्घ संस्था भयो होइन, यो समाजहरू भयो, उनीहरूले सबैजना मिलेर चाहिँ आफ्नो आफ्नो गाउँहरू सफा गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
प्रशासकले कस्तो कानुनी व्यवस्था गर्नुपर्ने जसमा चाहिँ मान्छेहरू सचेत भई मैला कुचेलाहरू सबै नै एउटा प्रपर ठाउँमा फ्याँक्ने गर्नु सकोस्, कस्तो टाइपको चाहिँ अब एउटा कानुनी व्यवस्था बनाउनु पर्ने?
यो त के भयो भने नि, यो जस्तै एउटा गाडी आउँछ होइन, गाडी जग्गा जग्गा दोकान दोकान रेस्टुरेन्टहरूको जति पनि मैला हुन्छ होइन, एउटा सिटी बजाएर गाडीमा मैला लगेर फ्याँक्ने काम गर्छ होइन। तर त्यो के भएको छ भने अहिले कोही बेला आउँछ उनीहरू, कोही बेला आउँदैन भन्ने कम्प्लेन गर्छ मान्छेले होइन। तर अरूलाई अरूको आशा नगरेर अब त्यो गाडी आउँछ सामान फ्याँकौँला भन्ने उनीहरूले यति यति रास रास आफ्नो रेस्टुरेन्ट अगाडि रास रास राखेको हुन्छ, यो चाहिँ हामी गाडी आएपछि फ्याँक्छौँ भन्ने। तर त्यो नगरेर उनीहरूले आफै लगेर डस्टबिनतिर फ्याँकेर है छोपछाप गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँको विचारमा हाम्रो दार्जिलिङलाई फेरि स्वच्छ बनाउनुको निम्ति, फेरि सफा राख्नको निम्ति सम्पूर्ण पहाडवासीलाई के अपिल गर्न चाहनुहुन्छ?
म चाहिँ के अपिल गर्न चाहन्छु भने जस्तै अब अफिसहरूतिर होइन, अफिसको मान्छेहरूले सिगरेटहरू कतिजनाले अब गुट्काहरू के केहरू खान्छ होइन, एउटा डस्टबिनमा हालेर राम्रोसँगले छोपछाप गरेर राखेर आफै गएर डस्टबिनतिर हाले हो। दोकानेहरूले जति पनि सामानहरू बेच्छ, सिसाहरू कार्टुनहरू आफूले लगेर डस्टबिनमा हाल्यो भने होइन, घरको परिवारहरूले जति पनि सब्जीहरूको यस्तो कतिवटा मैलाहरू घरको कुँडाहरू है लगेर डस्टबिनमा उनीहरूले राम्रो सुरक्षित साथले हाल्यो भने होइन राम्रो हुन्छ। तर पनि हाम्रो अहिले म देख्छु है बजारतिर कतिजनाले के के खान्छ फ्याँक्छ, जस्तै आलुहरू बेच्छ, प्याजी चपहरू बेच्छ होइन, त्यो राम्रो हो। हाम्रो नेपाली दाजुभाइहरूले धेरै उन्नति गरेको छ, अहिले गभर्मेन्ट जब पाउँदैन होइन, उनीहरू त्यसै बस्नुभन्दा उनीहरूले बिजनेस गर्दैछ, राम्रो कुरो हो। तर उनीहरू पनि सचेत हुनुपर्छ कि हामीले उनीहरूलाई बेचेको कागजहरू चाहिँ एउटा डस्टबिनमा हालेर सुरक्षितसितले ठुलो भ्वाङतिर लगेर फ्याँक्नुपर्छ भन्ने चाहिँ उनीहरूले पनि सोचेको हुनुपर्यो। जस्तै स्टुडेन्टहरू भयो होइन, स्टुडेन्टहरूले खाएको वरिपरि स्कुलको वरिपरिको कागजपत्रहरू सबै लगेर डस्टबिनमा हाले, सबैजना आफू आफू सचेत भयो भने चाहिँ हाम्रो पहाडकी रानी दार्जिलिङलाई सुन्दर बनाउन सकिन्छ।
नमस्ते दर्शकवृन्द, फेरि तपाईँहरूको सामु आइसकेको छु। यहाँ हामी दार्जिलिङ बिचगल्लीमा, जहाँ एक यस्तो नागरिक हुनुहुन्छ जसले दार्जिलिङलाई धेरै नै असाध्य माया गर्नुहुन्छ अनि यसै फोहोर मैलाको विषय लिएर उहाँले हामीलाई केही सुझाव दिनुहुन्छ। स्वागत छ यहाँलाई जागो दार्जिलिङमा है। विशेष गरी फर्स्ट तपाईँको नाम अनि तपाईँ कहाँ बस्नुहुन्छ?
मेरो नाम मालती तामाङ हो, म तुङसुङ निवासी, तुङसुङ ग्राम निवासी, दार्जिलिङ।
विशेष गरी अहिले हामी सबैलाई याद छ कि दार्जिलिङ एकदमै फोहोरले ग्रस्त भइरहेको छ है। जहाँ जहाँ हेऱ्यो हामीले त्यहीँ मैलाहरू कुचेलाहरू देखिरहेको छ है। अनि यसमा तपाईँलाई कसको दोष लाग्छ?
यसमा त सब पब्लिककै पहिला दोष है। हामीले आफूले आफूलाई नै बुझेर पहिला सफा राख्नुपर्छ। मैलाहरू डस्टबिनमा हालेर। म्युनिसिपालिटीले त आफ्नो काम गरि नै रहेको छ होइन, उनीहरूले टाइम टु टाइम गरि नै रहेको छ, तर हामीले आफू आफू पब्लिकले नै पहिला बुझ्नुपर्छ। हामी आफै सफा राख्यो भने सबै सफा, दार्जिलिङ सफा भइहाल्नेछ।
म्युनिसिपालिटीले जुन चाहिँ अहिले यो कामहरू गरिरहेको छ कि टाइम टु टाइम मैलाहरू उठाउने है, फ्याँक्ने, यो पब्लिकले कति फाइदा उठाइरहेको छ यसको?
त्यो त म्युनिसिपालिटीले त काम गरि नै रहेको छ होइन, तर पब्लिकले पनि फाइदा उठाउनु सक्नु पर्यो त्यसको होइन।
किनभने हामीले देख्छौँ कि मान्छेले ब्यागमा हालेर त राख्छ, तर फ्याँक्नु अल्छीले चाहिँ बाहिर फ्याँकिरहेको हुन्छ।
फ्याँकिरहन्छ, तर त्यो चाहिँ हाम्रो गलत हो। हामी पब्लिकले नै जान्नुपर्छ, उनीहरूले काम गरिरहेछ, हामीले टाइममा लगेर बिहान बेलुका आउनुहुन्छ गाडी होइन, टाइममा लगेर पोलिथिनमा लगेर त्यति हालिदिनु त हो हामीले। त्यसो गऱ्यो भने सबै नै सफा भएर जान्छ, तर त्यो गरेको छैन हाम्रो पब्लिकले नै। हामीले पनि देखिरहेछ, हामी दोकानहरू हामी जान्छौँ, कतिजना हामी जान्छ, सबैजना त्यस्तो छैन, पब्लिक पनि कति जान्छ राम्रोसँगले आफ्नो टाइममा लगेर मैला फ्याँक्नुहुन्छ, कतिले चाहिँ अब अल्छी गरेर उसले देखेन, पब्लिकले म्युनिसिपालिटीले देखेन भन्दा पनि त्यहाँ राखिदिनुहुन्छ, तर उनीहरूले देखेन भन्दा पनि हामी आफै नै सचेत हुनु पऱ्यो नि त पहिला चाहिँ।
दर्शकवृन्द, भनिन्छ कि युवा जमात नै भविष्यको कर्णधारहरू हो। यसरी नै एक युवा हामी माझ हुनुहुन्छ जसले दार्जिलिङलाई माया गर्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ, अनि उहाँसँग पनि यस फोहोर मैला विषय लिएर हामी केही प्रश्न गरौँ अनि उहाँबाट पनि हामी यसको पहल निकाल्ने प्रयास गरौँ। स्वागत छ तपाईँलाई। तपाईँको नाम?
मेरो नाम चाहिँ छिरिङ भुटिया हो।
कहाँबाट हुनुहुन्छ?
र म चाहिँ जोरबङ्गला निवासी हो।
ओके, हामी सबैलाई याद छ कि अहिले Darjeeling is one of the most dirtiest citiesको लिस्टमा आइसकेको छ है, अकर्डिङ टु 22nd June 2018 को न्युज पेपर। यसमा तपाईँलाई कसको दोष लाग्छ? Who is responsible for this?
यसको रेस्पोन्स चाहिँ जागरुक हुनुपर्छ, अवेरनेस ल्याउनुपर्छ यसमा चाहिँ होइन। अब म्युनिसिपालिटीहरूले त एक्सन लिइ नै रहेको छ होइन, डस्टबिनहरू अब उनीहरूले डिस्ट्रिब्युसन गरिदिनु पर्यो।
हाम्रो मान्छेहरू कति अवेर छ जस्तो लाग्दछ? किनभने सायद कतिजना थाहा छैन कि यो फोहोर मैलाले हाम्रो दार्जिलिङको ब्युटिनेस घटाइरहेको छ, हाम्रो दार्जिलिङलाई एकदम मैला देखाइरहेछ। यसमा मान्छे चाहिँ कति चाहिँ सचेत छ जस्तो लाग्दछ?
यसमा चाहिँ अहिले पनि मलाई चाहिँ लाग्छ जति सक्दो मान्छेहरू सचेत भएको छैन। यसको लागि चाहिँ अवेरनेस प्रोग्रामहरू गरिराख्नु पर्यो होइन, अन्त मान्छेलाई एडभर्टाइज गर्नु पर्यो जागरुकको लागि, अन्त मान्छेहरूले पनि बुझिदिनु पर्यो। अब मैला जताततै फोहोरहरू गर्नु भएन होइन, यस्तो गऱ्यो भने चाहिँ अलिक हाम्रो दार्जिलिङ स्वच्छ भएर जान्छ होला जस्तो लाग्छ मलाई।
हजुरको नाम?
उमेश।
कताबाट हुनुहुन्छ तपाईँ?
म सिंहबारी।
सिंहबारी है। विशेष गरी आज हामीलाई आजको डे टु डे लाइफमा हामी सबैलाई याद छ कि दार्जिलिङ एकदमै मैला भएर जाँदैछ है। यसमा तपाईँको विचारमा दोष कसको छ?
दोष चाहिँ यसमा अब हेरेर लियो भने चाहिँ हाम्रै जनताकै छ जहाँसम्म, किनभने हामी आफ्नो घर मात्रै सफा राख्छौँ, यो डल्लै सिटी पनि हाम्रै हो। हाम्रो जग्गा धेरै सफा राख्नुपर्छ। हामीले मान्छेलाई अरूलाई भन्छौँ कि यो जग्गा यहाँ फ्याँक, यो जग्गा यहाँ फ्याँक, तर हामी कहाँ फ्याँक्दैछौँ आफूले पहिला हेर्नु पऱ्यो आफूलाई, मैले सामान कहाँ फ्याँक्दैछु। म्युनिसिपालिटीले कोसिस गरिरहेछ, गाउँ गाउँमा ट्रक, मैला ट्रकहरू पुऱ्याइरहेछ, त्यसमा डिस्पोज त गर्दैछ पब्लिकले, र पनि कतिवटा चिजमा हामी जनता नै कन्भिन्स गर्नुपर्छ कि हामीले चाहिँ यो सिटीलाई कसरी क्लिन गर्नुपर्ने, इभन यो अब टुरिज्म प्लेस हो, यसलाई जति सक्दो क्लिन राखे हामीलाई उति नै बेनिफिट र रेभेन्यू दिन्छ है। अब जति हाम्रो लोकल गभर्मेन्टले हाम्रो लागि यति साह्रो कोसिस गरिरहनु भएको छ सफाइको लागि, त्यसमा हाम्रो पनि केही दायित्व बन्छ। ठिक टाइममा मैलाको गाडी आएको टाइममा मैला फ्याँक्नु पर्यो। अब मैलाको गाडी भरिरहेछ भने भोलिपल्ट फ्याँक्नु पर्यो, अलिक कम्ती छ भने। त्यो अब धेरै चिजहरू हामीले आफू आफूमा जागरुकता ल्याउनुपर्छ होइन। सबैलाई मैले ब्लेम गरेको होइन, तर कतिजना खास गरी होटलहरूमा अहिले पनि बाहिर फ्याँक्छ, कतिवटा डस्टबिन अहिले पनि देख्छु बाहिरै फ्याँक्दै हुन्छ, त्यसलाई अलिकति स्ट्रिक्ट गर्नुपर्छ नगरपालिकाले होइन। अन्त अरू त ठिकै छ, अब धेरै नै प्रोग्रेस भइरहेछ सफाइको मामलामा, र पनि म सबैलाई अपिल गर्छु कि मैलाको गाडीमै फ्याँकिदिने र सिटीमा जतासुकै जे खाएर त्यहाँ जहाँ पनि किन डस्टबिन प्रोभाइड गरेको छ, डस्टबिनमा फ्याँक्दा केही खेरो जाँदैन। र नानीहरूलाई पनि त्यस्तै हामीले एउटा जागरुकता गराउनुपर्छ कि केही चिज खाएर हातमा बोक्ने, जहाँ डस्टबिन छ त्यहाँ डस्टबिनमा फ्याँकिदिने है। अब यो चिज चाहिँ गऱ्यो भने चाहिँ हाम्रो अब भावी पिँढीहरूले पनि धेरै अब चिज सिक्छ कि हाम्रो अब गार्डियन्सहरूले हामीलाई गाइड गरिरहेछ, मैला फ्याँक्ने जग्गामा फ्याँक्नुपर्ने होइन। अब हाम्रै दायित्व हो, हाम्रो जग्गा घर मात्रै सफा गरेर हुँदैन, हाम्रो सिटी पनि हाम्रो घरै हो, दार्जिलिङ डल्लै हाम्रो घर हो, हामीले घर सफा राख्नै पर्छ। ल, thank you.
हाम्रो मान्छेहरू कतिको जागरुक छ जस्तो लाग्छ तपाईँलाई?
जागरुकता त हाम्रोमा साह्रै देख्दिनँ, त्यो एक हप्ता जस्तो मात्रै हुन्छ, त्यहाँबाट जिउको त्यौँ हो। अब त्यो चाहिँ हाम्रो मेन्टालिटी पहिल्यैदेखि त्यस्तो भएको क्या, अब यसलाई चाहिँ चेन्ज गर्नुपर्छ हामीले। अब नयाँ अब सिस्टम आयो, नयाँ चिजहरूमा नयाँ चिजलाई फलो गरौँ होइन, जस्तै फलो गऱ्यो त्यति राम्रो हाम्रो लागि।
दर्शकवृन्द, फेरि हामी यहाँ आएका छौँ नगरपालिकामा, जहाँ हामी आज यस फोहोर मैला विषय लिएर नगरपालिका चेयरम्यान म्याम प्रतिभा राई तामाङसँग हामी केही कुराकानी गर्नेछौँ। जब 22 जुन 2018 को दिन दार्जिलिङ one of the most dirtiest citiesमा नाम उल्लेख भएको थियो, तब म्यामले, मिसेस प्रतिभा राई तामाङले, तब म्यामले यो जमर्को कस्नु भएको थियो कि दार्जिलिङलाई फेरि स्वच्छ अनि सुन्दर बनाउनको निम्ति उहाँ साथै उहाँको क्रुले, उहाँ अनि उहाँको टिमले पनि यहाँ धेरै पहलहरू गर्ने प्रयास गरेको थिए। एउटा छोरीले आफ्नो घर सङ्घाले चाहिँ उहाँले पनि दार्जिलिङ सगार्ने निर्णय लिएका थिए। तर दर्शकवृन्द, काहीँ न काहीँ तपाईँ अनि मेरो, हाम्रो कोअपरेसन नभएको कारणले गर्दाखेरि फेरि पनि दार्जिलिङ मैला हुँदै जाँदैछ, फोहोरपना फेरि फैलिँदै जाँदैछ। यसै सन्दर्भमा आज उहाँसँग पनि हामी केही कुराकानी गरौँ अनि यसको पहल के कुरो कस्तो पाराले निस्किन सक्छ, साथै दार्जिलिङलाई फेरि स्वच्छ अनि सुन्दर हामी कसरी बनाउन सक्छौँ, उहाँसँग कुराकानी गरौँ। स्वागत। हामीले एउटा सो गरिरहेको छौँ जसको नाम हो जागौँ दार्जिलिङ। आज हामीलाई लाग्छ कि दार्जिलिङलाई साँच्चै नै एउटा सचेत बनाउनको निम्ति तपाईँले धेरै नै ठुलो भूमिका निभाइराख्नु भएको छ। You are an inspiration for all of us, but still काहीँ न काहीँबाट दार्जिलिङ हामी पहाडवासीहरू अलिक ब्याकवर्ड नै हुँदै जाँदैछ। जस्तै कि पहाडकी रानी भनेर चिनिने विश्व प्रख्यात हाम्रो दार्जिलिङ अझै पनि सबैभन्दा फोहोर सहरको सूचीमा आइरहेको छ। यसमा म्याम दोष कसको लाग्छ तपाईँलाई?
र विशेष नानीहरूलाई एकदमै म बधाई दिन चाहन्छु कि यति सानो सानो नानीहरू यति सानै हुनुहुन्छ है, र यसमा पनि विशेष तपाईँहरूको नै ठुलो भूमिका हुन्छ सफा राख्नु पनि, किनभने युथमाथि नै डिपेन्ड गर्छ। तपाईँहरू हाम्रो फ्युचर हो र तपाईँहरू आज नै जागरुक हुनुहुन्छ भने अवश्य नै आउने दिनमा दार्जिलिङ सफा अनि अरू फिल्डमा पनि एकदम सचेत भएर जान्छ जस्तो मलाई लाग्छ र मलाई खुसी लाग्यो सानो सानो नानीहरूले यो गरेको देख्दा। र विशेष गरेर यो जुन चाहिँ मैला सहरको लिस्टमा हाम्रो आयो र त्यो आउनुको पहिला नै हामीले अनुभव गरिसकेको थियौँ कि हामी प्रत्येक दार्जिलिङवासीले बुझिसकेको थियौँ दार्जिलिङ मैला भइरहेको छ भनेर। 2017मा हाम्रो इलेक्सन भएपछि त्यस्तै अलिकति अनरेस्ट भएको कारण हाम्रो बोर्ड सठिक रूपले चल्न सकेन र जति बेला हामी बोर्ड नबसिकन घरमै बसिरहेको थियौँ, हामी इलेक्ट भइसकेको थियौँ, त्यति बेला नै मैले चाहिँ सोचेको थिएँ कि हामी योपालि चाहिँ सफामाथि नै काम गर्नुपर्छ र जति इन्डिभिजुअलले हामी गर्छौँ त्योभन्दा चाहिँ एउटा प्रशासनले हामीले चाहिँ पहल गर्नु चाहिँ हाम्रो कर्तव्य पनि हो, अलिकति सजिलो पनि हो र सबै इन्डिभिजुअल पब्लिक रेडी भइरहेको हुन्छ सफामा कोअपरेट गर्नुको लागि, तर पहल कसले गर्ने त भन्दाखेरि नगरपालिकाको चाहिँ बेसिक ड्युटी नै यो हो कि एकदम बेसिक सर्भिस हामीले दिने नै सफाइ, पानी होइन, यस्तैहरू नै हो र हाम्रो सफाइ हामीले प्रायोरिटीमा राखेर हामी जनवरी 16 तारिक फेरि हामी पुनर्गठन गऱ्यौँ हाम्रो बोर्ड। र त्यो दिनदेखिकै मलाई त्यति बेला पनि प्रेसहरूले सोध्नुहुँदा तपाईँहरूको के छ एकदम मेन विशेष मुद्दा भन्दा त्यति बेला पनि मेरो यही थियो कि हाम्रो सफाइमाथि नै हुनेछ। त्यति बेला मलाई थाहा थिएन कि सफाइको लिस्टिङ हुँदैछ र हाम्रो दार्जिलिङ चाहिँ मैला सहरमा आउनेछ भनेर त्यति बेला मैले सोचेको थिइनँ, तर हामीलाई सबैलाई याद थियो दार्जिलिङ मैला भइरहेको छ भनेर। हामी त्यति बेलादेखि सफाइमाथि काम गर्दै गर्दै र हामीले सबैको कोअपरेट पनि पायौँ र काहीँ न काहीँ नानीले भन्नुभएको जस्तै अब कम्युनिकेसन ग्याप हो कि त के अब कमी भइरहेको छ भन्ने हामीले अनुभव गरेर हामी धेरै दिन अगाडिदेखि नै 3 दिनको वर्कसप गर्नुको तयारी गरिरहेका छौँ। यो हाम्रो जुन जुलाईको प्रोग्राम हो, तर कतिवटा व्यस्तताले गर्दा हामी मिलाउन सकेको छैनौँ र यो अस्तिको दिन मात्रै मेरो हाम्रो भाइस चेयरम्यान साहबसित सल्लाह भइरहेको छ, हाम्रो सागर तामाङज्यूसित, र यो डिसेम्बरको सेकेन्ड विकसम्म चाहिँ हामी यो 3 दिनको वर्कसप चाहिँ गरिहाल्ने अनि हामी सबैकोबाट आइडियाहरू लिने, सोचहरू लिने, सबैसित मिलेर चाहिँ हामी सफा गरौँ भन्ने हाम्रो योजना छ र आगामी 2 डिसेम्बरभित्रमा हाम्रो 3 दिनको वर्कसप हुँदैछ। त्यति बेला नानीहरूलाई पनि म अहिले नै निमन्त्रणा दिइरहेको छु, सम्पूर्ण मिडिया, स्टुडेन्ट नानीहरू है, 32वटा वार्डको समाजको प्रेसिडेन्ट, सेक्रेटरी लगायत हाम्रो कलेजको हाम्रो टिचरहरू, हाम्रो प्रिन्सिपलहरूलाई पनि हामी सम्पर्क गर्न सक्यौँ भने उहाँहरूलाई, स्कुलको हेडमास्टर, हेडमिस्ट्रेस, प्रिन्सिपल सबैलाई लिएर अनि जसले पनि दार्जिलिङलाई माया गर्नुहुन्छ, सजग व्यक्तित्वहरू, हामी कसैलाई उहाँहरूलाई चिठी काट्नु नसके तापनि यसरी नै च्यानल मार्फत उहाँहरूलाई पनि निमन्त्रणा दिनेछौँ कि अहिले पनि यो च्यानलको मार्फत पनि हामी बताइराख्नेछौँ कि हाम्रो आगामी डेट फिक्स भएको छैन, तर सेकेन्ड विक अफ डिसेम्बरभित्रमा चाहिँ हाम्रो यो वर्कसप चाहिँ भइसकेको छ। 3 दिनको वर्कसप गर्नेछौँ र विशेष सफाइमाथि काम गर्ने एनजिओजहरूलाई विशेष हामी महत्त्व दिएर बोलाउनेछौँ। अनि सबै विशेष गरेर चाहिँ हामीले देख्दा चाहिँ हामी इच एन्ड एभ्री नै, एभ्री इन्डिभिजुअल नै सजग हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी 32वटा वार्डको चाहिँ समाजलाई चाहिँ बोलाउनेछौँ। एउटा वार्डभित्र जतिवटै समाज होस्, त्यहाँ समाजको सबै प्रेसिडेन्ट, सेक्रेटरी हुन्छ कि उहाँहरूको एक्जिक्युटिभ मेम्बर हुन्छ कि जो पनि भ्याउनुहुन्छ, उहाँहरूलाई बोलाएर हामी उहाँहरूको पनि विचार लिनेछौँ, हाम्रो पनि विचार राख्नेछौँ। हाम्रो त यति नै हो, सफा राख्नुपर्छ, कसरी राख्ने, हाम्रोमा के त्रुटि भइरहेको छ, हामीले के गर्नु सकिरहेको छैनौँ। हामीले यस्तो गर्दैछौँ, हामीले सफा गर्दैछौँ, हाम्रो काम गर्दैछौँ भन्ने त भएन। हामीले काहीँ न काहीँ हाम्रो कमी भइरहेको छ र हामीले त हाम्रो कमी सायदै औँल्याउन पो सकेको छैनौँ कि हामीले 100% दिइरहनु सकेको पो छैनौँ कि। र म सधैँ भन्छु कि हामीले दिइरहेको सायद यथेष्ट भएको छैन होला, यसलाई हामी पुरा गर्नु सक्नुपर्छ। कहिले पनि हामी मैले चाहिँ गर्दैछु, मैले त पुरै गरिरहेको छु भनेर ओभर कन्फिडेन्ट हुनु हुँदैन। र त्यसले गर्दा चाहिँ हामी सबैको नगरपालिका हो, हामी सबैजना मिलेर अगाडि आएर चाहिँ यसलाई सफा राखौँ। यसको श्रेय हामी सबैमाथि नै जाओस्। यो होइन कि नगरपालिकाको यो बोर्ड आएर सफा गरे। म यो भन्न चाहन्न कि हाम्रो बोर्ड आएर चाहिँ सफा भएको भनेर। हामी सबै जागरुक भएर चाहिँ सफा भएको हो र नगरपालिकाको त ड्युटी नै हो पहल गर्नुपर्ने, सफा गर्नुपर्ने। यो चाहिँ हाम्रो कर्तव्य नै हो र यसमा चाहिँ हजुरहरूले पनि हामीलाई साथ दिनुहोस्, हामीलाई सुझाव दिनुहोस्, हामीलाई हातमा हात मिलाइदिनुहोस् भन्ने चाहिँ हाम्रो निवेदन, आह्वान मात्रै हो।
म्याम, अहिले जुन चाहिँ तपाईँहरूले पहल गरिराख्नु भएको छ है दार्जिलिङलाई सफा राख्ने, जसमा चाहिँ हामी देख्न सक्छौँ कि दिनहुँ हाम्रो गाडीहरू आएर मैला कुचेलाहरू उठाइरहेको छ, तर स्टिल मान्छेहरू अझै पनि उयो सचेत बनेका छैनन्। यो फाइदा मैला कुचेला जति पनि भए पनि मान्छेहरू त्यति सचेत भएको छैन कि हामीले त्यहीँ हाल्नुपर्छ भनेर। यसमा तपाईँलाई के भन्नु छ?
यही लागि चाहिँ सायद हामीले एजुकेट गर्नु सकिरहेको छैनौँ होला, सायद सबैजनालाई हामीले बुझाउन सकिरहेको छैनौँ होला। हामी मैलाले यस्तो पनि हुन्छ, हामीले सायद वर्कसपहरू पनि गर्नुपर्छ होला कि मैलाले चाहिँ यो हुन्छ, यो नोक्सान हुन्छ, मैले फ्याँकेको मैलाले मलाई नै नोक्सान हुन्छ भन्ने पनि सायद यो कसैको उठाउने ड्युटी हो। यो मैला भएपछि फ्याँक्छु त भन्ने सोचलाई चाहिँ पर सारेर चाहिँ यो मैला चाहिँ सठिक ठाउँमा फ्याँक्नुपर्छ। मैला देख्नुको साथसाथमा यसले हाम्रो स्वास्थ्यमा पनि हानि पुर्याउँछ भन्ने कुराहरूलाई पनि सायद हामीले बुझाउन सकिरहेको छैनौँ होला, त्यहाँ हाम्रो कमी भइरहेको छ होला। यसको लागि पनि हामी, त्यही लागि नै हामी यो वर्कसप गरेर उहाँहरूसित पनि, सबैजनासित जस जसलाई पनि यो माथि ज्ञान छ उहाँहरूको सुझाव लिएर हामी कसरी चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअललाई चाहिँ एजुकेट गर्न सक्छौँ कि सफा चाहिँ किन बस्नुपर्छ, मैला फोहोर मैला जहीँ तहीँ हाल्नु हुँदैन। दार्जिलिङलाई सुन्दर राखिराख्नुको साथसाथमा यसले त हाम्रो स्वास्थ्यलाई पनि हानि पुर्याउँछ नि त। विश्वभरि नै दार्जिलिङको बदनाम हुनुको मात्रै नभएर चाहिँ हामीलाई पनि दैनिक जिन्दगीमा हामीलाई पनि यसले नोक्सान पुर्याइरहेको हुन्छ। यो पनि सायद हामीले पढाउनु बुझाउनु सकिरहेको छैनौँ होला र यसमाथि पनि जो जसलाई यसमाथि ज्ञानहरू छ उहाँहरूको साथ लिएर हामी मजाले डोर टु डोर, जसरी डोर टु डोरको अहिले गार्बेज कलेक्सनको हाम्रो योजना छ, त्यसरी नै डोर टु डोरलाई नै हामीले चाहिँ सायद अवेर गराउनुपर्छ होला, एजुकेट गराउनुपर्छ होला, मलाई यस्तो लागिरहेको छ।
म्याम, तपाईँलाई के लाग्छ, हाम्रो दार्जिलिङवासीहरू कतिको सचेत छ यो कुरामा?
मलाई दार्जिलिङवासीहरू यति साह्रो नराम्रो, एकदमै अबुझक पनि लागेन, प्रायः हाम्रो सचेतै हुनुहुन्छ। तर कोही कोही ठाउँमा सायद कतिवटा टेक्निकल प्रब्लमले गर्दाखेरि पनि सायदै यो मैलाहरू सठिक रूपले नउठेको पनि हुनसक्छ। काहीँ मैला भएको कारणले गर्दाखेरि काहीँमा हाम्रो मेसेज नै पुर्याउन सकेको छैनौँ कि यहाँ नगर भनेर, सायद हाम्रै कमी कमजोरी होला। र एकपल्ट हामी नै फेरि एकदमै पहल गरेर हेरौँ र एकताल हामी उहाँहरूलाई दोष नदिउँ। मैला भइरहेको मान्छे हामी नै दोष लिउँ, किनभने सायद हामीले 100% दिइरहनु सकेको छैनौँ होला। एकपल्ट फेरि हामी प्रत्येक इन्डिभिजुअलको मन मस्तिष्कलाई छुने कोसिस गरौँ, उहाँहरूलाई हामी बुझाउने कोसिस गरौँ। त्यसपछि मात्रै हामी अरूलाई दोष दिने अब हो होइन सोच्नुपर्छ। अहिले चाहिँ सायद हाम्रै कमजोरी होला कि हामीले उहाँहरूलाई बुझाइरहनु सकेको छैनौँ र एकपल्ट हामी नै अझै कोसिस गर्ने चाहिँ हामीले सोचिरहेको छौँ। सायद अहिले हाम्रो 20-30% मात्रै भइरहेको होला, हामीले अझै बेसी 70-80% दिनुपर्ने छ होला सफाइमाथि, हाम्रो ड्युटीमाथि, हाम्रो सर्भिसमाथि। र हामी चाहिँ हामीलाई नै सुधार्ने, हाम्रै ड्युटीहरूमा चाहिँ अझै डेभलपमेन्ट ल्याउने, हाम्रो सुधारहरू ल्याउने चाहिँ हामीले सोचिरहेका छौँ।
म्याम, तपाईँलाई के लाग्छ, दार्जिलिङलाई स्वच्छ अनि सुन्दर बनाउनको निम्ति वाहन चालक साथै यात्रीहरूको के कसो भूमिका रहेको छ?
वाहन चालकहरूको एकदमै ठुलो भूमिका रहेको मलाई जस्तो लाग्छ मलाई, किनभने यात्रीहरू त अब त्यहाँ चढ्नुहुन्छ र वाहन चालकले उहाँहरूलाई लु यो हुनु त त्यहाँ चढ्नेहरूको पनि हाम्रो रेस्पोन्सिबिलिटी, जस्तै अब म कहीँ हिँड्यो भने म जे पनि खान्छु, म त्यो चक्लेट सक्लेट केही खायो भने म हातमा बोकेरै त्यो मेरो पर्समै बोकेरै आउँछु, जहाँसम्म चाहिँ म त्यसको सठिक फ्याँक्ने ठाउँ पाउँदिनँ। म अहिले मात्रै होइन, मेरो धेरै पहिलादेखिको यस्तै हो। हामी वेट टिस्युहरू युज गर्छौँ है, हामी पुस्छौँ, म पर्समै बोकेर आउँछु। कहीँ हामी पानी खाइहाल्यो भने प्रायः पानी पनि हामी आफ्नै मिनरल, हाम्रै पानीको बोतलहरू हामीले युज गर्नुपर्छ होला, किनभने मिनरल वाटर किनेर खाँदा फेरि त्यो गार्बेज बढेर पनि जान्छ, मात्रा पनि बढेर जान्छ र त्यस्तो पानीहरू पनि आफ्नै बोतलमा क्यारी गर्ने बानीहरू हामीले राख्नुपर्छ। साथसाथै वाहन चालकहरूले चाहिँ एउटा त्यो गाडीमा चाहिँ हामी ब्याग राख्ने एउटा सिस्टम अहिले छ, त्यो राख्यो भने चाहिँ सायद उहाँहरूलाई तपाईँहरूको केही खानुभयो भने तपाईँहरूको चलाएको कुराहरू चाहिँ वेस्ट चाहिँ यहाँ हालिदिनुहोस् भनेर भन्नुभयो भने चाहिँ धेरै बाटोतिर जहीँ तहीँ गाडीबाट मैला झर्ने सिस्टमहरू पनि बन्द हुन्छ जस्तो लाग्छ। र चालक दाजुभाइहरूलाई चाहिँ म एकदमै रिक्वेस्ट गर्छु कि हजुरहरूले यो सायद कतिले गरिराख्नु भएको छ र जसले गरिराख्नु भएको छैन उहाँहरूले पनि यो गरिदिने म एकदम निवेदन पनि गर्छु। योबाट एउटा यही च्यानलको थ्रु एउटा म सन्देश पनि उहाँहरूलाई पनि दिन चाहन्छु।
राख्नुको निम्ति के कस्तो कानुनी व्यवस्था हुनुपर्ने?
प्रशासक एकदम एडमिनिस्ट्रेटिभ हिसाबले गयो भने त सिधै अब उहाँहरूलाई यो टाइम टेबल बतायो, मैला यहाँ फ्याँक्नु है, हाम्रो गाडी यसरी आउँछ, त्यहाँदेखि उता त्यो नमानेकोमा फाइन लाउने यही नै हो। तर मलाई चाहिँ अल्टिमेटली त्यो फोर्स थ्योरी आयो नि होइन, त्यहाँ चाहिँ म चाहिँ जति सक्दो चाहिँ त्यो चाहिँ नआओस् भन्ने चाहिँ मेरो चाहिँ एउटा सोच छ। अल्टिमेटली त्यहाँदेखि सबै हामीले एजुकेट गरिसकेर, रिक्वेस्ट गरिसकेर, डोर टु डोर अवेरनेस गरेर वर्कसप गर्दा पनि भएन भने अल्टिमेटली चाहिँ त्यही हो कि लास्टमा फाइनमै जानुपर्छ। त्यो लातों के भूत बातों से नहीं मानता भन्ने जस्तै लास्टमा गएर चाहिँ सायद त्यस्तो अप्सनहरू पनि लिनु पऱ्यो भने चाहिँ ठाउँ ठाउँमा चाहिँ लिनुपर्छ पनि होला सायद।
दार्जिलिङलाई सफा राख्नु भन्ने अपिल गर्दै दार्जिलिङवासीलाई के भन्न चाहनुहुन्छ?
यो दार्जिलिङ हामी सबैको हो है, नगरपालिकाको मात्रै पनि होइन र प्रशासनको मात्रै पनि जिम्मेवारी होइन। घरको जसरी हामी घरमा आमा छोरी, हामीले दिदीबहिनीले, दाजुभाइले, कसैले घर बढार्छ, कसैले पुस्छ, कसैले भाँडा धुन्छ, तर त्यसलाई सबैलाई सफा राख्नुको लागि सबैजनाकै कोअपरेसन हुनु पऱ्यो नि। आमाले खाना पकाउनु भयो भने खाएर हामीले त्यत्तिकै त्यहाँ लु भाँडा यसले धुन्छ भनेर छोडिराख्नु भएन, टिपेर कमसेकम नधोए पनि धुने ठाउँसम्म लगिराख्ने घरमा एउटा हाम्रो सबैकोमा नियम हुन्छ। त्यसरी नै सफा चाहिँ प्रशासनको मात्रै होइन, नगरपालिकाको मात्रै होइन, यो सफाइकर्मीहरूको मात्रै होइन, म्युनिसिपालिटीको कन्जर्भेन्सी डिपार्टमेन्टले गर्ने काम हो भन्ने त्यो सोच नराखेर चाहिँ हामी सबैले नै सफा राख्नुपर्छ। कमसेकम यो सफाइ गर्नुमा मैले सकिनँ भने पनि यसलाई मैला चाहिँ एटलिस्ट नबनाऊ, मेरोबाट चाहिँ कमसेकम मैला चाहिँ कम्ती जाओस् भन्ने सोच चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ। र हामी सबैको हो, जबसम्म हामी भनेर सोच राखेर चाहिँ हामीले दार्जिलिङलाई माया गर्दैनौँ तबसम्म यो सफा हुनु सायदै सम्भव छैन होला।
Thank you so much, ma'am. त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नगरपालिका चेयरपर्सन म्याम प्रतिभा राई तामाङ, जसले यति मिठो सुझाव हामी तपाईँ अनि हामी माझ राख्नुभएको छ। साँच्चै दर्शकवृन्द, यो जब म, मेरो अनि मेरो लागि भन्ने हाम्रो सोच, हाम्रो विचार जबसम्म हामीबाट हटिँदैन, सायद हाम्रो दार्जिलिङ कहिले पनि सफा हुँदैन होला। भनिन्छ नि दर्शकवृन्द, एउटा उखान पनि छ, एक थुकी सुकी हजार थुकी नदी भनेर। जबसम्म हामी एक भएर एक जमर्को कसेर हामी दार्जिलिङलाई सफा गरौँ, हामी दार्जिलिङलाई सफा राखौँ। हामीले खाँदै गरेको सानो ऱ्यापरले पनि धेरै धेरै डिफ्रेन्स हुनसक्छ। हामीले त्यो कुरो डस्टबिनमा हालेर या हामीले जब नगरपालिकाको गाडीहरू आउँदछ त्यस समय हाम्रो भएको सरसामानहरू, नट सरसामान, हाम्रो भएको त्यो मैला कुचेलाहरू जति सबै त्यहाँ हामीले जिम्मेवारीपूर्वक त्यहाँ हालेर बाटोघाटोतिर नछोडेर हामीले गर्न सक्यो भने साँच्चै हाम्रो दार्जिलिङ स्वर्ग झैँ बन्नेछ होला। दर्शकवृन्द, हाम्रो सानो सानो पाइलाले नै धेरै योगदानहरू पुर्याउन सक्छ, धेरै डिफ्रेन्सहरू दिन सक्छ। यो दार्जिलिङ नगरपालिकाको मात्र होइन, यो दार्जिलिङ म्यामको मात्र होइन, यो दार्जिलिङ मेरो मात्र होइन, यो हामी सम्पूर्णको दार्जिलिङ हो। साँच्चै हाम्रो मैलाको खानी बनेको दार्जिलिङ साँच्चै फेरि एक समय पहाडकी रानी भएर आउन सक्छ। त्यो केवल तपाईँ अनि मेरो सानो योगदानले गर्दा हुन सक्छ। त दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। आज हामीले धेरै वस्तु विषयहरूमा बुझ्न सक्यौँ कि दार्जिलिङलाई कसरी हामी जुन चाहिँ यो फोहोर मैलाहरू फैलिरहेको छ त्यसलाई हामी कसरी घटाउन सक्छौँ। काहीँ न काहीँबाट दर्शकवृन्द, हाम्रो यस विषयमा सचेतको कुरा आउँदैछ, अवेरनेसको कुरा आउँदैछ। साँच्चै हामी सचेत भयो भने हाम्रो दार्जिलिङ आफै नै सफा भएर जाँदछ। साँच्चै नै दर्शकवृन्द, म, मेरो अनि मलाई मात्र नसोचेर हामीले हाम्रो दार्जिलिङ भनेर अँगाल्यो भने हाम्रो दार्जिलिङले पनि हामीलाई अँगाली फेरि त्यसरी नै पहिला जस्तै मुस्कुराउनेछ, जसरी मुस्कुराउँथ्यो, त्यसरी नै स्वच्छ बन्नेछ, जसरी स्वच्छ बनिन्थ्यो। दर्शकवृन्द, एउटा महान व्यक्तिले भनेको छ, "Be the change that you want to see in the world. It's time to be the change." हाम्रो सोचमा परिवर्तन ल्याउने समय आइसकेको छ दर्शकवृन्द, किनभने हामी एकजुट भई, एक मत भइकन हामीले काम गऱ्यौँ भने हाम्रो दार्जिलिङ असाध्यै नै सुन्दर भएर जानेछ। हामी स्वर्ग खोज्नु कहीँ जानु पर्दैन, हामी घुम्न कहीँ जानु पर्दैन, हाम्रो दार्जिलिङ नै स्वयं स्वर्ग भई जानेछ। त दर्शकवृन्द, सफा राखौँ दार्जिलिङ, जागौँ दार्जिलिङ।